नमुना युवा क्लब सैनामैना रूपन्देहीको आयोजना तथा सैनामैना नगरपालिका सचेत युवा सञ्जाल तथा सच्चिन्तन प्रतिष्ठानको सहयोगमा सैनामैना 6 रामापुर स्थित सच्चिन्तनको सभा हलमा आँखा सम्बन्धी सचेतना कार्यक्रम मङ्गलबार बिहान सम्पन्न भएको छ। कार्यक्रममा लुम्बिनी भिजन I केयरका सञ्चालक डाक्टर अभिषेक पाण्डेले आँखामा लाग्ने रोग र अहिलेको जटिल प्रकारको आँखा पाक्ने रोगको बारेमा बच्ने उपाय र यसको रोकथामको विषयमा सबैलाई जानकारी हुनुपर्ने कुरामा जोड दिनुभयो। यसबाट बच्ने र अरूलाई पनि बचाउने कसरी भन्ने विषयमा प्रशिक्षण दिनुभयो भने यसैगरी सैनामैना नगरपालिका स्वास्थ्य शाखाका हेमराज पन्तले डेङ्गु सम्बन्धी प्रशिक्षण दिँदै यो रोग लामखुट्टेको टोकाइबाट सर्ने भएकोले सुत्ने बेलामा झुलको प्रयोग गर्नुको साथै घर वरपरिका खाल्डाखुल्डीमा पानी जम्न नदिने, डेङ्गु भइहालेमा तुरुन्तै स्वास्थ्य अस्पताल जानुपर्ने सुझाव दिनुभयो। कार्यक्रममा सैनामैना नगरपालिकाभित्र रहेका विद्यालयका शिक्षकहरू, विद्यार्थीहरू र स्थानीयहरू गरी करिब 50-60 जनाको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको हो। Lumbini Vision Eye Care and Optical सेन्टरको प्राविधिक सहयोगमा भएको कार्यक्रमको संयोजन नमुना युथ क्लबका अध्यक्ष महेश अधिकारीले गर्नुभएको थियो।